जटिलता कुरा आयो। यसको शीर्षक अयुग्म, अलिक युग्मको विपरीतार्थक शब्दको रूपमा होइन, यो एउटा युग्म। सपोज अब हामीले संसारलाई युग्महरूमा बुझ्छौँ, बाइनेरिजमा जहिले पनि, यो चाहिँ एउटा हाम्रो कमन सेन्स हो। र जस्तो रातको लागि दिन, स्त्रीको लागि पुरुष, शोषणको लागि न्याय, यो युग्मदेखि अलिकति टाढो कवितामा शीर्षक छ अयुग्म। पथ प्रदर्शकहरूका इन्डेक्स फिङ्गर पहिल्याउँदै रमिता हेर्न पल्किएका थियौँ। पथ प्रदर्शकहरूका इन्डेक्स फिङ्गर पहिलाउँदै रमिता हेर्न पल्किएका थियौँ। उनीहरूले यस्तो निभाइरहेका थिए दृश्यमा प्रेम, बिहा र जीवन, किनकि उनीहरू जित्न चाहन्थे घृणा, एक्लोपन र मृत्युलाई। र पनि अझै केही नपुगेको बोध जस्तो एउटा खट्किरहेको थियो। यसरी सम्झाइयो बारम्बार। यसैले म आएँ अरे, त्यो अपुगको पुत्ला जन्माउँदै म आएँ। म आएको बेला म हुनुको एन्टोनिम बनेको थियो म नहुनु, र लेखिएको थियो दाहिनेतिर पुच्छरमा, ल त पनि भइदिस्। मैले देखेँ अरे नि त मलाई नै हेरेर हाँसिरहेकी एउटी लुती अनुहार, उनी आमा, म उनको शिशु, म शिशु भइदिएर उनी आमा, उनी आमा भइदिएर म शिशु। कविता अलिक हाइब्रिड छ। When hunger poked me, I cried and I cried. She offered me her breast and my voice was repressed under a persistent silence. If there is hunger, there is satiation. If there is noise, there is quietness. The torch bearer taught me. केही बितिरहेको थियो, केही बितिरहेको थियो, कहीँ बितिरहेको थियो। कसैले भन्यो बित्नु त समय हो, कसैले भन्यो बितेको त तँ पो होस्। सुक्दै गइरहेको देखे आमाको छाती, फुकिँदै गइरहेको देखे मैले मलाई। हो त रहेछ, कहीँ सुक्दा कहीँ फुकिएको हुँदो रहेछ, कहीँ दिनहरू बित्दा सकिँदै गइदो रहेछ, कहीँ आफू सकिँदै गइँदा दिनहरू सकिएको लाग्दो रहेछ। It is I claiming you, it is I declining you. You are there, so I am here. You are you, I am I. I am you, you are I. So the days define nights, so the goodness defines badness. When I see the sky, I will be standing on the earth. Some are rhizomes, some are trees, some are at the center, and some are at the margin. Some ascend to vertical and some fly horizontal. If we are after a meaning, no need to go to furthest extreme. When we look at the other, we will know the similar. So explanations become a trivia. This is enough to suffer from aphasia. मैले पढ्ने पाठका तन्तुहरू युग्महरूमा अर्थाइएको थियो, जस्तै प्रशंसा र आलोचना। प्रशंसा छ र आलोचना पनि छ, शिर छ अनि पैताला छ, नारी छ र पुरुष छ, सन्नाटा छ र आवाज छ, जीवन छ र नै मृत्यु पनि छ। जेहरू छन्, जोहरू छन्, आफआफ्ना युग्महरू लिएर उभिएका छन्। म हेर्दैछु युग्मको यो खेलमा बेवास्ता गरिएका अयुग्महरूलाई, जसलाई यो संरचनाको अंश मानिएको छैन, उनीहरूलाई पनि जोड्ने एउटा जुक्तिको उज्यालो होस्। लौ त समात्नुहोस् पाठक यो विहङ्गम समकथनलाई। धन्यवाद।
अविनाश मिश्र नामका कवि। आतताइयों को सदा यह यकीन दिलाते रहो कि तुम अब भी मूलतः कवि हो, भले ही वक्त के थप्पड़ों ने तुम्हें कविता में नालायक बनाकर छोड़ दिया है, बावजूद इसके तुम्हारा यह कहना कि तुम अब भी कभी-कभी कविताएं लिखते हो उन्हें कुछ कमजोर करेगा। कविताको शीर्षक छ भ्रम।
कविताले भ्रम र यथार्थको भिन्नता चिन्दैन। त्यसले नयाँ पालुवा छेउमा गएर वनस्पतिको तोते बोली सुन्न सक्छ। ढुङ्गाको छातीमा टाउको राखेर त्यसभित्र बन्दै नबनेको मूर्तिको काने खुसी सुन्न सक्छ। ओठ र औँलाहरू बिनै गीत र सङ्गीत रच्न सक्छ। समुद्र र डाँडा बिनै सूर्यलाई उदाएको र अस्ताएको देख्न सक्छ। कविताले भ्रम र यथार्थको भिन्नता चिन्दैन। सुकुना उकालो लागेको टोय ट्रेनको सिटीमा शिशुहरू रोएको आर्तनाद सुन्ने त्यही हो। सबै बजारमा मस्त र आनन्दित छन्, तर चोक बजारको माझमा मान्छे जलिरहेको देख्ने त्यही हो। चियाका बुट्टाहरू कति सुन्दर र मनमोहक छन्, तीलाई रगत र पसिनाले भिजेका विद्रूप करङहरू देख्ने त्यही हो। शान्तिले भरिएको सहरमा पुलिसका बुटहरू बजेका र अधिनायकहरूको हुङ्कार सुन्ने पनि त्यही हो। जुनै उत्सवमा पनि यसले षड्यन्त्र खोज्छ, जुनै समारोहमा पनि यसले कुटिलता देख्छ। कविता नै हो भ्रम र यथार्थलाई मुचमाच गर्ने। कविताले भ्रम र यथार्थको भिन्नता चिन्दैन। हिजो आज त्यसैले त कविताहरूसित आततायीहरू डराउन छोडेका छन्। धन्यवाद।
मासु बेच्दै प्रिय कवि, गोसखानमा मासु बेच्दै प्रिय कवि। बडो विचित्रको सङ्ग्रहालय, बडो विचित्रको सङ्ग्रहालय, आफ्ना सिङ्गो र सम्पूर्ण कृति देवालभरि हुकले झुन्डाएर केही टुक्रा टुक्री लेखहरू टेबलमा सजाएर एउटा अग्लो चौकीमा बसेको छ पाठक र श्रोताको प्रतीक्षामा। नेटको ठुलो झोला हातमा झुन्डाएर जब आउँछ कुनै पाठक, नेटको ठुलो झोला झुन्डाएर जब आउँछ कुनै पाठक, सिङ्गो झुन्डाएको काव्य सङ्ग्रहको एक छेउ स्वाट्ट हेर्छ। अनि त एउटा योगी नाच सुरु हुन्छ जब उसको धारिलो कलम रगतले पत्र परेका पन्नामाथि नाच्छ। शब्दहरू कति फुलका थुङ्गा सरह छम छम नाच्छन्, कति ताल नमिलेर खोप्टो परी लड्छन्। त्यो सक्लो कृति उसले यसरी पद्यांश, शब्द र टुक्रा टुक्रा अक्षरहरूमा परिणत गराउँछ। भर्सक उभिएका एक दुई टुक्रा अक्षर पाठकको झोलामा थपेर ऊ मिच्चा हाँस्छ, पाठक रमाउँछ। उसको त्यो रहस्यमय हाँसो, उसको त्यो रहस्यमय हाँसो र फेरि भाउ पाउने लालसामा साना पोलिथिनका थैला लिएर चिचिमेरा पाठकहरू आउँछन् र नै उसको धन्दा चौपट हुनबाट बाँच्छ, थाहा छ व्यापारीलाई। औँसी पूर्णिमा दोकान बन्द रहँदा सोच्ने गर्छ ऊ, कक्षा 5मा छिचोल्दा गुरुमाले एक दिन सोधेकी थिइन्, भविष्यमा के बन्ने? सबै साथीहरूले एकै स्वरमा भनेका थिए, इन्जिनियर, डाक्टर, शिक्षक आदि आदि आदि। यही कोरस ध्वनिहरूबीच बिना लयको एउटा धुन निस्केको थियो उसको मुखबाट अचानक, लेखक, कवि। त्यस्ता साथीहरूले खिल्ली उडाउँदा ग्लानी र पछुतो मानेको आजकल सन्तोक मात्र मान्दैन, आजकल सन्तोक मात्र मान्दैन, तर ज्यादै ज्यादै सन्तोक मान्छ। साँझ आफ्नो पसल तालचा लाउन लाग्दा देख्छ भित्ताभरि मात्र झुन्ड्याएका अङ्कुशेहरू। ऊ मुसुक्क हाँस्छ र गुनगुनाउँदै घरतिर लाग्छ। बाटाभरि सोच्छ आफ्नो रिजाइमा पासो परेका सबै स्तरका ग्राहकहरू। मनको नाङ्लोबाट निम्छरो पाठकलाई अलिकति नि भनेर ठुला नेटका झोला बोक्ने ती पाठकहरूमाथि आकर्षित हुन्छ ऊ।
पत्नीका हातको स्वादिलो कर्ची मर्ची र दुई तीन पेग मदिराको घुट्कीमा रुमलिए पनि दिनभरिको हिसाब गर्न चुक्दैन ऊ। बीच बीचमा कहिले गन्ती कोल्टे पर्दा, बीच बीचमा कहिले गन्ती कोल्टे पर्दा दिउँसो आफूले नेटको झोलामा सुटुक्क सुटुक्क दिएका घाउहरू, सुटुक्क दिएका घाउहरू झलस्स सम्झन्छ र अझ 29 दाँत देखाएर ऊ हाँस्छ। यो हाँसो कोठाभरि गुन्जिँदै पल्लो कोठामा पढ्दै गरेको छोरोसम्म पुग्छ। फुच्चेलाई थाहा छ, फुच्चेलाई थाहा छ, बाबा कविता बाँच्नु हुँदैछ। आजको कविता बाँच्नु कति मुस्किल छ। रात रात सपनीमा आफ्नो पसलमा झुन्डाएका रित्ता सारा हुकहरू मच्चिरहेका देख्छ। तिनीहरू एक अर्कामा ठोकिँदा एक अजीब किसिमको प्रतिध्वनि गुन्जिन थाल्छ। जति ध्वनि तीक्ष्ण हुँदै जान्छ, जति ध्वनि तीक्ष्ण हुँदै जान्छ, त्यति ऊ प्रफुल्लित बन्दै जान्छ अनि त्यति त्यति गहिरो निन्द्रामा डुब्दै जान्छ, डुब्दै जान्छ, डुब्दै जान्छ। प्रिय कवि, धन्यवाद।
यो द्वेष, वैमनस्यता र ईर्ष्याको यो माहौलमा म एउटा खेती गर्न थालेको छु, सर्प खेती। र मेरो कविताको शीर्षक छ सर्प खेती। पुराना अखबारका हेडलाइनले बाजेको आत्महत्याको दुखद समाचारलाई रमाउँदै व्यापार गरेपछि महाशय म सर्प खेतीमा लागेको छु। खेतमा धानका बालाहरू नझुलेपछि, कुलामा पानी नबगेपछि, बाँझो बारीले उदासीको गीत गाउन थालेपछि, छातीमा तेजिलो घामको तकमा झुन्ड्याएर अम्ल वर्षाको सिटी फुक्दै आकाशले टाउकोमा मार्चपास खेल्न थालेपछि बाजेको सपनामा डढेलो लागेको हो। धरतीलाई सरापी राखेर अन्तै गइसकेका थिए चराहरू। धरतीलाई सरापी राखेर अन्तै गइसकेका थिए चराहरू। आँखाबाट सपना बसाइ सरे झैँ भला कसरी सोध्दै कुद्न छाडेका थिए प्रार्थनाका लहर जस्ता खोलाहरू। गायत्री मन्त्र जप्दै छाडेका थिए उठ्न निधारका टीका जस्ता रुख। अभिशप्त नानीहरू खेल्थे एउटा खेल, खोइ रुख काट्यो, खोइ खोला सुक्यो, खोइ जङ्गल कङ्क्रिटले खायो। खेतको पटपटी फुटेको अनुहारले सरकारी कर्जको ऐना देखाएपछि बाजे झुन्डेका थिए पर्यावरण दिवसमा मन्त्रीद्वारा रोपिएको अर्धमृत रुखमा। पुराना अखबारका हेडलाइनले बाजेको आत्महत्याको दुखद समाचारलाई रमाउँदै व्यापार गरेपछि महाशय म सर्प खेतीमा लागेको छु। विषाक्त बेलामा तुहिसके सहिष्णुता र सौहार्दता, आत्मीयता नामको रोगी धाई बस्छ सम्बन्धको अस्पताल। असंवेदनशील महाजङ्गलले ढाकेको छ कोमल मनको बाटो। द्वेष, घृणा र विषमनको सुरु भएको छ महापर्व। ठिक यति बेला म सर्प खेतीमा लागेको छु, ताकि पछि विषमनको महायुगमा सुरक्षित रहन् मेरा सन्ततिहरू। धन्यवाद।
निम्तो लिएर माथि सचिवालयतिर गएका थियौँ। निम्तोसँगै अर्को हातमा रेजिस्टर देखेपछि माननीयले भन्नुभयो, अहिले चौकी तातिएकै छैन। मेरो कविताको शीर्षक छ चौकी तातिएकै छैन। मन्त्रालय चलाउन नयाँ मन्त्र रचिएकै छैन, नयाँ पिङमा बसी जोडले मच्चिएकै छैन, सोर्समा रिसोर्स छैन भन्दै किन आत्तिन्छौ? म त आत्तिएको छैन, अलिक दिन पर्ख न, चौकी तातिएकै छैन। नयाँ सडक नयाँ फाइलमा बनिएकै छैन, सरदारले पेटी खोका गनिएकै छैन, नदेखिने पुलहरू बनिँदा किन लाटिन्छौ? म त लाटेकै छैन, अलिक दिन पर्ख न, चौकी तातेकै छैन। पुराना आवेदनहरू फाइलबाट हटाइएकै छैन, नयाँ पिए र सिएहरूलाई खटाइएकै छैन, डस्टबिनमा आवेदनहरू देख्दा किन मात्तिन्छौ? म त मातेको छैन, अलिक दिन पर्ख न, चौकी तातिएकै छैन। रोजगारको विज्ञापन पत्रिकामा छापिएकै छैन, आफन्तलाई नोकरीमा च्यापिएकै छैन। डिपार्टमेन्टले नाम काट्यो भन्दैमा किन च्याटिन्छौ? म त च्याटेको छैन, अलिक दिन पर्ख न, चौकी तातिएकै छैन। आश्वासनका डोरी नाम्लो बाटिएकै छैन, तारा खसाइ ल्याउँछु भनी ढाँटिएकै छैन। मह काट्नेले डुँडै चाट्दैमा किन पात्तिन्छौ? म त पातेको छैन, अलिक दिन पर्ख न, चौकी तातिएकै छैन। धन्यवाद। र।